रोही प्रतिपन्थे सौभाग्यम वर्धते भीमसेन। चन्दन टिका लगाइदिनुहोस्। चन्दनाक्षतं समर्पयामि नमः। अक्षतं चामल राख्ने अक्षतं समर्पयामि नमः। फुल हालिदिनुहोस्, पुष्पं समर्पयामि नमः। जलङ्गा छ भने जलङ्गा हालिदिनुहोस्। सयभ्यो गणेशाय स्वाहा, गणेशाय स्वाहा। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा अधिपतिगुं हवामहे, निधीनां त्वा अधिपतिगुं आमजानि गर्भगं श्री गर्भगं श्रेष्ठ देवताय स्वाहा, श्रेष्ठ देवताय स्वाहा, श्रेष्ठ देवताय स्वाहा। श्री नागाय स्वाहा, नागाय स्वाहा, नागाय स्वाहा। महालक्ष्मी स्वाहा, श्री नाट्येश्वराय स्वाहा, नाट्येश्वराय स्वाहा, नाट्येश्वराय स्वाहा। नागाय स्वाहा, नागाय स्वाहा, नागाय स्वाहा। गणेशाय स्वाहा, गणेशाय स्वाहा, गणेश क्षेत्रपालाय स्वाहा, क्षेत्रपालाय स्वाहा, क्षेत्रपालाय स्वाहा। सरस्वत्यै स्वाहा, सरस्वती सरस्वती गर्भ संस्थिताभ्यो सुकृतिम् आपातिरो दिदाय। श्री उमामहेश्वराय स्वाहा, नमामेश्वराय स्वाहा। ऐसा नमस्ते रुद्रमन्यम अभटे इतवे नमः, बाहुभ्यां मुचते नमः। श्री बारलिंगाय स्वाहा, बारलिंगाय स्वाहा। शालिग्रामादि स्वाहा, शालिग्राम लक्ष्मी नरसिंहेभ्यो स्वाहा, लक्ष्मी नरसिंहेभ्यो स्वाहा। सहस्र श्री रेखा पुरुषः सहस्राक्षः सह भूमि सर्वविदिता तिथिसदसारथं श्री श्री यंत्रिभ्यो स्वाहा, श्री श्री स्वाहा। श्री सखे लक्ष्मी सपन्या बहोरात्रे पारसे नक्षत्राणि रूपमसिनु विष्णु मिखाना मुम्बई खाना सर्वलोकं वै खाना। ओम लक्ष्मी नारायणाय स्वाहा, लक्ष्मी नारायणाय स्वाहा। अनन्त नारायणाय स्वाहा, अनन्त नारायणाय स्वाहा। इदं विष्णुर्विचक्रमे ते दानि ददे पदं समुदमसपागुसुरे स्वाहा। सत्यनारायणाय स्वाहा, सत्यनारायणाय स्वाहा, सत्यनारायणाय स्वाहा। इदं विष्णुर्विचक्रमे ते दानि ददे पदं समुदमसपागुसुरे स्वाहा। ओम अन्नपूर्णाय स्वाहा, अन्नपूर्णाय स्वाहा, अन्नपूर्णाय स्वाहा। अन्नपदे दशनो देवे सुविना प्रपदातारन्तार दिग्दे देवी। ओम कंकेश्वराय स्वाहा, कंकेश्वराय स्वाहा, कंकेश्वराय स्वाहा। सर्वेभ्यो देवेभ्यो स्वाहा। विश्वतो चतुतो रोतो विश्वतो मुखो विश्वतो मुखो विश्वबाहु संबाहुभ्यां वामन्ते शास्त्रे द्यावा भूमि जगदं ततो देशाव। ओम माइसानी गोवाई माई स्वाहा, गोवाई माई स्वाहा, गोवाई माई स्वाहा। ओम गोवाई माई स्वाहा। ओम अल्ख्यामक्ते अल्ख्यामक्ते स्वाहा। ओम माइस्थान दर्शन गरेर आउनु। बिस्तारै जानु होला, माइस्थान दर्शन गर्ने। भिड भएकोले हाम्रो श्यामबाबुको उता नलाउनु, यही मात्र घुमाएर नानीहरूलाई अप्ठ्यारो होला कि भन्ने कुरा हो, भिड भएकोले है, अन्यथा होइन। गइसकेको जानुहोस्, जानुहोस्, भगवान दर्शन गर्नु नै राम्रो हो सबभन्दा। कोही जाने कोही नजाने नगर्नुहोस्, आधी जाने आधी नजाने होला फेरि। मन्दिर नै जानुभए राम्रो बेस्ट हो सबभन्दा त। मन्दिर हुँदैछ हाम्रो, कोही गइसकेको छ?
प्रत्येक आमाहरू चाहिँ उभिएर तपाईँको पालो सक्यो अब त्यो करुवा पास गर्दै जानुहोस् आमाहरूलाई। आमाहरूले दुध खुवाइरहेको आमाले दुधको धारा लाउनु हो। आमाहरूले आफ्नो छोरी कन्यादान दिँदा दुध खुवाएकोले दुधको धारा लगाइदिने हो। बज्यूले पानीको धारा, आमाले चाहिँ दुधको धारा हालिदिने। सुवर्ण कुमारायम कन्यादान तुभ्यं सम्प्रददे। आमाहरूले त्यो करुवा लिँदै दुधको धारा लाउँदै बुढीहरूलाई त्यो सुनको टुक्रामा छोइराख्नुहोस्। वास्तवमा दुधको धारा नै लगाइदिनु। सुकुन्दा चाहिँ बाल्नु, कसैको सुकुन्दा मिलाएर चाहिँ कन्यादान नगर्नु होला। नानीहरूले अब मिठाई चाहिँ खानु पाउनुहुन्छ होला। नेवारीमा चिपो थियो भन्छ, अब यहाँ चाहिँ मिठाई खानु के भन्छ?
तपाईँको पालो
तुभ्यं सम्प्रदद्य त्यसमा दुनामा छोडिदिनुहोस्। दुनामा टिका लाउनुहोस्, गाईलाई सम्झेर टिका लगाइदिनुहोस् गाईलाई। गजे आवाहन स्थापय चन्दनाक्षतं समर्पयामि नमः, अक्षतं समर्पयामि नमः। सयज्ञोपवीतकं जगन्ना छ भने जगन्ना हालिदिनुहोस्। सयज्ञोपवीतकं समर्पयामि नमः। ल बुवाले अब चामल लिएर गाईसँग प्रार्थना गरिराख्नुहोस्, मैले भने जस्तो भन्नुहोस्।
हेलो, यो गाईलाई कन्यादान गर्ने बेलामा 251 रुपियाँ कन्यादान राख्नुपर्छ तपाईँलाई हामीले भनेको छु। तपाईँ लिस्ट बनाउनुपर्छ, त्यो रुपियाँ राख्नुपर्छ। भगवान् आमालाई कन्यादान गर्ने 251 रुपियाँ तपाईँलाई भनेको छ।
समर्पयामि नमः। बेललाई पूजा गर्नुभयो, पूजा गरेर राख्नुहोस्।
तीन पटक है, तीन पटक मात्र। बच्चीहरूलाई तीन पटक मण्डप घुमाइसकेपछि यथास्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। ल यो पनि छ। ल ल अब आफ्नो यथास्थिति ठाउँमा बस्नुहोस् त। बाजेले विधि पुरा गरिसक्नु भएपछि मण्डप घुमी आफ्नो ठाउँमा।
स्माइल गर न, हाँसिदेऊ, हाँसिदेऊ छोरी।
के भयो?
यसमा नुन खानु हुँदैन, दुध, लावा, फुल रोटी मात्रै है। अब यहाँ के के व्यवस्था छ हामीले भन्नुहुन्छ त्यो मात्रै खाने। ठिकै छ, पात एक जुरा पनि चाहिन्छ हामीलाई।